यसरी समातेर लिएर जाँदैछ। के चाहिँ लेख्ने, के जरुरी, के को लागि?
कारण चाहिँ यो सिडिओको माथि सिडिओको नम्बर निकाल्न मेरो फोनमा सिडिओ नम्बर, सिडिओको नम्बर
त्यो हुँदैन। तपाईँलाई एउटा कुरो के छ नि, डोजर लाग्दा लाग्दै सुकुम्बासीका घरमा डोजर लाग्दा लाग्दै नि राजसभाको घरमा पुगेपछि रोकियो होइन, उहाँले सफाइ पाउनुहुन्छ, त्यसको लागि गरेको त्यति हो।
फेरि आउने उहाँ।
दर्शकवृन्द नमस्कार, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ Fast Online TV YouTube channel, Fast Online TV TikTok ID र पूर्ण चेपाङ फेसबुक पेजबाट एकसाथ निहाल्दै हुनुहुन्छ। यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शकवृन्द, दुर्गा प्रसाई फेरि वीरगञ्जबाट पक्राउ परेका छन्। नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई पुनः पक्राउ परेका छन्। सरकार विरुद्ध निरन्तर आक्रामक अभिव्यक्ति दिने, विभिन्न सार्वजनिक मञ्च तथा सामाजिक सञ्जाल मार्फत विवादास्पद टिप्पणी गर्ने तथा राज्यका निकायप्रति चुनौतीपूर्ण शैलीमा बोल्ने उनको पुरानै बानीका कारण प्रहरीले पुनः उनलाई नियन्त्रणमा लिएको बताएको छ। यो एक रिपोर्ट भिडियो हेर्नुहोस्।
तयारी अहिले लेखेर यसरी समातेर लिएर जाँदैछ। के चाहिँ लेख्ने, के जरुरी, के को लागि?
म त साइन गरिदिने यसमा, सुन्नुहोस् है कुरा।
हामीलाई जिल्ला प्रशासन कार्यालयले या हेर्नुहोस्, बकाइदा यहाँ खिच्नु, जिल्ला प्रशासन कार्यालयले हामीलाई मन्दिर
अहिले लेखेर यसरी समातेर लिएर जाँदैछ। के चाहिँ लेख्ने, के जरुरी, के को लागि?
म त साइन गरिदिने यसमा, सुन्नुहोस् है कुरा।
हामीलाई जिल्ला प्रशासन कार्यालयले या हेर्नुहोस्, बकाइदा यहाँ खिच्नु, जिल्ला प्रशासन कार्यालयले हामीलाई मन्दिर
दर्शकवृन्द, प्रहरी स्रोतका अनुसार पछिल्ला केही दिन यता उनले दिएका अभिव्यक्तिहरूले सामाजिक सद्भाव, सार्वजनिक शान्ति तथा सुरक्षामा असर पर्न सक्ने निष्कर्ष निकाल्दै अनुसन्धानका लागि पक्राउ गरेको जनाएका छन्। यद्यपि पक्राउको ठ्याक्कै कारण र कुन कानुनी प्रावधान अन्तर्गत नियन्त्रणमा लिएको हो भन्ने विषयमा आधिकारिक विवरण भने सार्वजनिक भइसकेको छैन। दुर्गा प्रसाई पछिल्लो समय नेपालमा निकै चर्चित तथा विवादित पत्रकार पात्रका रूपमा चिनिन्छन्। कहिले राजतन्त्र पुनर्स्थापनाको पक्षमा अभिव्यक्ति दिने, कहिले सरकार र राजनीतिक दलहरूमाथि तीव्र आलोचना गर्ने त कहिले वित्तीय संस्था तथा बैंकिङ प्रणालीमाथि प्रश्न उठाउने कारण उनी बारम्बार चर्चामा आउने गरेका छन्। उनका समर्थकहरूले उनलाई सिस्टम विरुद्ध बोल्ने साहसी व्यक्तिको रूपमा प्रस्तुत गर्दै आएका छन् भने आलोचकहरूले उनको अभिव्यक्ति उत्तेजक र अराजकता निम्त्याउने खालको भएको आरोप समेत लगाएका छन्। यो भिडियो पनि हेर्नु।
त्यो हुँदैन। तपाईँलाई एउटा कुरो के छ नि, डोजर लाग्दा लाग्दै सुकुम्बासीका घरमा डोजर लाग्दा लाग्दै नि राजसभाको घरमा पुगेपछि रोकियो होइन, उहाँले सफाइ पाउनुहुन्छ, त्यसको लागि गरेको त्यति हो।
फेरि आउने उहाँ नै हो।
उहाँ क्लिन चिट पाउनुहुन्छ, उहाँ नै आउनुपर्छ नि, उहाँ नै आउनुपर्छ।
किन आउनुपर्छ सुदन गुरुङ?
के अरे, सुदन गुरुङै आउनुपर्छ। होइन, सुदन ठिक छ त, सुदन गुरुङ चाहिँ के, सुदन गुरुङ मान्छे होइन, आउनै पर्छ।
दर्शकवृन्द, यसअघि पनि उनी विभिन्न प्रदर्शन, आन्दोलन र विवादित अभिव्यक्तिका कारण पक्राउ परिसकेका छन्। विशेष गरी सामाजिक सञ्जालमा लाइभ आएर सरकार, सुरक्षा निकाय र नेताहरूलाई लक्षित गर्दै दिएका अभिव्यक्तिले बारम्बार विवाद सिर्जना गर्ने गरेको छ। प्रहरीले भने कानुन विपरीत गतिविधि वा सामाजिक अशान्ति फैलाउने सम्भावना देखिएमा आवश्यक कारवाही गरिने बताउँदै आएका छन्। यद्यपि यस पटकको पक्राउ पछि सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रिया देखिएको छ। उनका समर्थकहरूले सरकारले अभिव्यक्ति स्वतन्त्रता दबाउन खोजेको आरोप समेत लगाएका छन्। विरोधीहरूले कानुन सबैका लागि समान हुनुपर्ने बताउँदै आएका छन्। फेसबुक, टिकटक र युट्युबमा उनको पक्राउबारे व्यापक बहस सुरु भइरहेको छ। यो भिडियो पनि हेर्नुहोस्।
देख्न सकिन्छ भर्खरै मात्र वीरगञ्जमा आउनुभएका दुर्गा प्रसाईलाई पक्राउ गरिएको छ। पक्राउ गर्नलाई प्रहरीहरू आएको यो परिदृश्य मैले देखाइरहेको छु। आज मात्रै वीरगञ्ज आउनुभएको थियो दुर्गा प्रसाईजी। भोलि म एउटा मन्दिरको दर्शनका लागि भन्दै वीरगञ्ज आउनुभएका दुर्गा प्रसाई।
एकछिन म दिन्छु नि तपाईँलाई। मेरो फोन अफ हुने। म उसको, म जो मान्छेले ल्याउन सक्छ, म उसको पर्सनल सेक्रेटरी हो। मैले बोलाउन आउँदैन। तपाईँ कसैले बडीगार्ड डिएसपी बडीगार्ड हुन्छ, तपाईँ बोलाउन आउनुहुन्न? रगतको खोला बग्छ दुर्गा प्रसादलाई यहाँदेखि लिएर गएको दिन रगतको खोला बग्छ। यति कुरा याद गरेर बस्नु। कारण चाहिँ यो सिडिओको माथि सिडिओको नम्बर निकाल्न मेरो फोन अफ गर्नुहोस्। त्यो सिडिओ नम्बर सब सिडिओको नम्बर हेर्दा यो सिडिओले मैले किन सिफारिस दियो?
दर्शकवृन्द, राजनैतिक वृत्तमा समेत यस घटनाले चर्चा पाइरहेको छ। केहीले सरकारको कदमलाई आवश्यक सुरक्षा सतर्कता भनेका छन् भने केहीले यसलाई राजनीतिक दबावका रूपमा व्याख्या गरिरहेका छन्। मानवाधिकार तथा नागरिक स्वतन्त्रतासँग सम्बन्धित पक्षले भने पक्राउको कारण स्पष्ट पारिनुपर्ने र कानुनी प्रक्रिया पारदर्शी हुनुपर्ने माग समेत गरेका छन्। हाल नेपाल प्रहरी र उनीमाथि थप अनुसन्धान भइरहेको जनाएको छ। अनुसन्धानपछि हाल नेपाल प्रहरीले उनीमाथि थप अनुसन्धान भइरहेको जनाएको छ। अनुसन्धानपछि आवश्यक प्रमाणका आधारमा अदालतमा उपस्थित गराउने वा रिहा गरिने विषय तय हुने बताएको छ। यो भिडियो पनि हेर्नुहोस्।
मैले गरिहालेँ।
म त साइन गरिदिने यसमा, सुन्नुहोस् है कुरा।
दाइ दुर्गा दाइ, त्यो केहीमा साइन नगर्नु है, त्यो केहीमा साइन नगर्नु।
अहिले बोलाउनुहुन्छ के अहिले?
प्रेसको मान्छेले जान दिनु,
सोध्न दिनु न मलाई।
के कारणले पक्रिन आउनुभएको
अहिले निस्केर बताउनुहुन्छ क्या तपाईँले?
अहिले देशमा गृहमन्त्री नभएर यस्तो भयो, तनाव भयो यहाँ।
गृहमन्त्री होइन क्या, यो नेपालले चलाएको होइन, सिआइए अमेरिका दलालले चलाएको।
अहिले गृहमन्त्रीको दाइ दाइ
यहाँनिर सिडिओले सिफारिस दिएको ठाउँमा यो पुलिस आयो अहिले यहाँनिर राति किन दिउँसो आएको बेला रोक्न सक्दैन थियो?
किन यहाँ सिडिओले सिफारिसै नदिनु पर्ने, नआउनु भन्नु पर्ने?
भित्र दाइसँग को छ दिनु दाइहरू यो अनि मुजी यो पुलिसको विश्वासै लाग्दैन मलाई।
गृहमन्त्रीको पावर लाग्छ लाग्दैन अहिले? म 12 जेन्जी हो, म
किन सिडिओले आउँदै नआइज भन्नु पर्थ्यो नि त।
पूजा गर्न आएको मान्छे हो नि त सर, आन्दोलन गर्न आएको हो
मलाई विश्वास छैन क्या, तपाईँहरूसँग विश्वास छैन, बुझ्नु भएन? तपाईँहरूसँग मलाई विश्वासै छैन क्या।
कसको लागि बोल्ने
तपाईँहरू पनि हामीले तिरेको करबाट तपाईँहरू जागिर खानुहुन्छ, तिनीहरूले मलाई किन हातपात गर्यो?
हातपात भयो यहाँ केटी केटी मान्छेमाथि हात।
मलाई हातपात गर्ने जो जो छ नि, एक एकको अनुहार एक एकको यहाँ अनुहार याद गरेको छु। जुन दिन म ठाउँमा पुग्छ एक एकलाई चुनी चुनी हाल्छु, यति कुरा याद गरेर राख्नु। मैले मिडिया यहाँ मिडियालाई पनि हेरिरहेको छ। दुर्गा प्रसादलाई लानुभन्दा अगाडि सुशील बरालको यो छातीमा गोली हानेर अथवा मेरो लासमा मलाई मारेर लानुपर्छ, यो गेटबाट निकालेर
यहाँ पुग्नुभन्दा अगाडि यहाँ पुग्नु पर्यो पहिला, फेरि यहाँ पुग्नु पर्यो।
यहाँनिर आइपुगोस्।
12 जेन्जी तपाईँको साथमा छ दाइ, यति कुरा याद राख्नु, 12 जेन्जी तपाईँको साथमा छ।
दर्शकवृन्द, यहाँले भर्खरै हेरिसक्नु भएको छ दुर्गा प्रसाई पक्राउ परेको भिडियो। दर्शकवृन्द, दुर्गा प्रसाई बारम्बार नेपालमा पक्राउ परिरहेका छन्। नेपालको एकमात्र यस्तो व्यक्ति हुन् उनी, बारम्बार जुन सरकार नेपालमा जुन सरकार बने तापनि ती सरकार विरुद्ध उनले बोल्छन्, सरकार विरुद्ध उनले प्रतिपक्ष उनको भनाइहरू कडा टिप्पणी उनले राख्छन् र उनी बारम्बार विभिन्न मुद्दामा विभिन्न केसमा उनी पक्राउ परिरहेका हुन्छन्। हुन त दुर्गा प्रसाई नेपालले चिनेको व्यक्ति हुन्। नेपाल सारा नेपालीले चिनेको, सारा नेपालीले कण्ठ गरेको नाम दुर्गा प्रसाई हो। नेपाल बचाउ महाअभियानका संयोजक भनेर चिनिने र पछिल्लो समयमा विभिन्न मुद्दामा उनले आफ्नो अभिव्यक्ति दिँदै आएका छन्। विशेष गरी त यहाँहरूले सुरुमा पनि यहाँलाई मैले जानकारी गराएँ, वित्तीय संस्था बैंकबाट जो जो व्यक्तिले लोन लिएका छन्, सहकारीबाट जो जो व्यक्तिहरूले लोन लिएर खाएका छन् तिनीहरूको लोन मिना हुनुपर्छ। 20 लाख भन्दा मुनिको लोन चाहिँ मिना हुनुपर्छ भनेर उनी बारम्बार जनताहरूमाझ उनी उभिने, जनताहरूको कुरा राख्ने, सरकार विरुद्ध यी कुराहरू राख्ने, सरकार विरुद्ध यस्ता कुराहरू बताउँदै आएका दुर्गा प्रसाई हुन्। उनी बारम्बार पक्राउ पर्नुको कारण पनि यिनै कारणहरू पनि हुन्। सरकार विरुद्ध उनले सरकार विरुद्ध कदम चाल्ने, सरकार विरुद्ध आवाज उठाउने, सरकारलाई चाहिँ तथानाम गाली गर्ने, सरकारलाई उनले मुखमा आए भरको कुराहरू बोलीहरू राख्ने गर्दाखेरि सरकार, कुनै पनि सरकारले, पुराना पार्टीका सरकार, नयाँ पार्टीका सरकार, पुराना दलका सरकार, नयाँ दलका सरकार, जुनसुकै सरकार नेपालमा आए तापनि उनी विरुद्ध सरकारले पक्राउ पुर्जी जारी गरेकै छ र पक्राउ गरेर छाडेकै छ। हुन त उनी फेरि जेलमा धेरै समय बस्ने व्यक्ति पनि होइनन्। उनी यस्ता व्यक्ति हुन्, उनी 24 घण्टामै छुट्न सक्ने खालको व्यक्ति पनि हुन्। दुर्गा प्रसाई बारम्बार जेल चलान हुनु, पक्राउ हुनु, कानुनी कठघरामा उभिनु, उनलाई सरकारले पटक पटक पक्राउ गर्नको लागि प्रहरीलाई अनुमति दिनु जस्ता क्रियाकलापहरू भइरहेको छ। दुर्गा प्रसाईलाई किन बारम्बार यस्ता खालको क्रियाकलाप भइरहेको छ? किन सरकारले जुनसुकै सरकार आए पनि दुर्गा प्रसाईलाई चाहिँ बारम्बार पक्राउ गर्ने अनुमति दिइरहेको छ? पुलिस प्रशासनले जुन ठाउँमा दुर्गा प्रसाई पुग्यो त्यही ठाउँमा प्रहरीहरू उपस्थित भएर दर्जनौँ सयौँ प्रहरीहरूको उपस्थितिमा दुर्गा प्रसाईलाई पक्राउ गर्छन् त भन्ने कुरा यहाँले पनि बुझिसक्नु भएको छ। भन्दै दुर्गा प्रसाईको पक्राउको भिडियो यहाँहरूमा यति नै राख्न चाहे। हेरेर साथ दिनुभयो त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूमा म पनि बिदा हुने अनुमति चाहेँ। हवस् त, नमस्कार।